Hello everyone, welcome to my mini vlog। आज बिहान उठेर म चाहिँ खानासाना खाएर एकदम पार्लर जानको लागि रेडी हुँदैछु। मलाई चाहिँ मेकअपको बारेमा केही थाहा छैन नि त, त्यही भएर सेल्फ मेकअप सिक्दैछु अहिले। केटीहरूको लागि मेकअप भनेको मोस्ट इम्पोर्टेन्ट हो नि त, त्यही भएर म चाहिँ मेकअप सिक्दैछु। त्यसको लागि फर्स्ट अफ अल मैले मोइस्चराइजर लगाएँ। एकदम म चाहिँ आफ्नो ओन स्टाइलमा लाउँछु क्या, दलदल पारेर, तर दिदीले त्यसरी नदल्नु भन्नुभएको छ। अनि त्यसपछि मैले सनस्क्रिन लगाएँ। सनस्क्रिन चाहिँ ट्याप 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 पारेर लगाउनु पर्छ अरे हर क्रिमहरू भनेर त्यसरी लगाएँ मैले। अनि त्यसपछि चाहिँ मेरो मेकअप सकियो। त्यसपछि फाइनल लुगा लगाइसकेपछिको मेरो लुक हेर्नुहोस् है त। त्यसपछि एक्सेसरिजको पालो। एक्सेसरिज मैले ब्रासलेट लगाएँ, तर ब्रासलेट लुगाले छोप्ने रहेछ, त्यही भएर झिकेर राख्थेँ। कानमा लाउने छामेको अलरेडी लगाएको रहेछु, त्यही भएर मैले चेन लिएँ घाँटीको लागि। तर त्यो हेर्नुहोस् न, कस्तो साह्रो चाहिँ गाँठो परेको रहेछ। त्यही भएर गाँठो फुकाउन झ्याउ लागेर त्यो राखिदिएँ। त्यही भएर अर्को प्लाक्क लगाएँ, त्यसपछि हिँडेँ। खासमा मैले तेर्सो भिडियो बनाउनु पर्ने थियो, तर ठाडो भएर यस्तो देखियो। अनि फाइनली म बाटोमा निस्केँ। बाटोमा निस्केपछि साथीसँग भेट भएँ। साथीले हाई भन्दैछ, तपाईँहरू पनि हाई भन्नुहोस्। अनि फाइनल्ली पार्लर आइपुग्यो दिदीको। दिदीको पछाडिको ब्युटिफुल नानालाई हाई गरेँ। त्यसपछि म पार्लरभित्र छिरेँ। यो चाहिँ टुँडिखेल छेउको सोमिङ ब्युटी पार्लर हो। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो म्याम। म्यामले मलाई welcome, स्वागत छ भन्नुभयो। अनि त्यसपछि ऊ चाहिँ मेरो साथी। अनि तपाईँहरूलाई यदि ब्युटिसियन हुनु मन छ, सेल्फ मेकअप, मेकअप सम्बन्धी हर कोर्सहरू लिन छ भने सोमिङ ब्युटी पार्लरलाई सम्झिनुहोस्, टुँडिखेल छेउमा छ। त्यसपछि हाम्रो चाहिँ यो विदाउट मेकअप हो। विदाउट मेकअप, अब थोरै केही बेरपछि हाम्रो मेकअप सहितको अनुहार देख्नुहुनेछ। अनि सेल्फ मेकअपको लागि सबैभन्दा पहिला चाहिँ मैले आइब्रो कोरेँ। एकदम इम्पोर्टेन्ट रहेछ त्यो चाहिँ। त्यही भएर आइब्रो पछि जति पनि आँखाको मेकअप हुनेछ, त्यो दिदीले सिकाउनु भयो। त्यसपछि यो चाहिँ डेली युजको लागि सिम्पल I look हो। कस्तो लागिरहेको छ? राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। अनि त्यसपछि फाइनली काम सकेर साथी र म आयौँ। दिदीलाई बाई भन्यौँ। दिदी एकदम बिजी हुनुहुन्थ्यो, अनि बाई भन्नुभयो। अनि हामी चाहिँ बाहिरतिर लाग्यौँ। बाहिर निस्केको त कस्तो ठुलो पानी पर्दो रहेछ, त्यही भएर साथीलाई छाता खोल भने, अनि छाता ओढेर हामी लाग्यौँ। अलिक तलतिर आएर चटपटे खायौँ। खाइसकेको भिडियो है यो चाहिँ। अनि त्यसपछि खाइसकेपछि हामी बाटो लाग्यौँ। हाम्रो इलाममा चाहिँ बाटो अलिकति अव्यवस्थित छ नि त, त्यही भएर। अनि आएपछि मलाई एकदम राम्रो मौसम, ठाउँ पनि खुल्ला भएर मलाई हिरोनीवाला फिल आएर मैले एकदम हिरोनीवाला पोज दिएर घुमी घुमी एकदम भिडियो बनाएँ। भिडियो बनाइसकेपछि फेरि साथी र म चाहिँ एकदम आफ्नो बाटोतिर लाग्यौँ। अनि फाइनली गाइज, घर आइपुग्यो। घर आएर चाहिँ एकदम यताउता हेरेको, कोही पनि थिएन साथीहरू, त्यही भएर म चाहिँ डाइरेक्ट रुम। यो चाहिँ मेरो रुम हो। अनि रुम आइपुगेपछि चाहिँ अब म चाहिँ खानासाना खान्छु, त्यसपछि आराम गर्छु अनि सुत्छु। भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching everyone। Please चार्लीको भोइसलाई इग्नोर गर्नुहोला। Bye bye।